कक्षा चौथोमा तपाईहरुलाई स्वागत छ। हामी अघि मुख्य शिक्षाहरू हेर्दै थियौँ, उत्पत्तिका पुस्तकका मुख्य शिक्षाहरू, त्यसपछि विशेष आकृतिहरू हेर्नेछौँ र त्यसपछि हामी उत्पत्तिको पुस्तकलाई सिद्धाएर हामी प्रस्थानमा जानेछौँ। उत्पत्तिपछि के आउँछ? प्रस्थान, हैन? मुख्य शिक्षाहरू त्यो अघि भनेको म फेरि दोहोऱ्याउँछु। धेरैवटा छ, यो नटिप्नु भए पनि हुन्छ, मनले सम्झन सक्नु भए पनि हुन्छ, धेरैवटा छ यो मुख्य शिक्षाहरू। अघि पनि मैले भने यो तीनवटा चाहिँ नि, परमेश्वर विश्वको सार्वभौम सृष्टिकर्ता र सामर्थ्य पालनकर्ता हुनुहुन्छ। परमेश्वरसँग उचित सम्बन्ध र सङ्गति राख्न सक्नको लागि उहाँले मानिसलाई आफ्नो आत्मिक स्वरूपमा सृष्टि गर्नुभयो। पाप घातक छ, पापले कुरूप नतिजाहरू ल्याउँछ, पापलाई जहिले पनि परमेश्वरद्वारा दण्ड दिइन्छ र पापसँग व्यवहार गर्ने तरिका परमेश्वरले जुटाइदिनु भएको छ। परमेश्वरसँग उद्धारको उद्देश्यपूर्ण योजना छ, जसलाई पूरा गर्ने प्रक्रियामा उहाँ हुनुहुन्छ। परमेश्वरसँग उद्धारको उद्देश्यपूर्ण योजना छ, जसलाई पूरा गर्ने प्रक्रियामा उहाँ हुनुहुन्छ। इस्राएलका निम्ति परमेश्वरका प्रतिज्ञाहरू अपरिवर्तनीय र बेशर्तका छन्। इस्राएलका निम्ति परमेश्वरका प्रतिज्ञाहरू अपरिवर्तनीय र बेशर्तका छन् अथवा शर्तरहितका भन्न सक्छौँ र परिवर्तन नहुने छन् भन्न सक्छौँ। मानिसको विश्वासहीनताको व्यवस्था गरी परमेश्वर आफ्ना प्रतिज्ञाहरूमा जहिले पनि विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर जहिले पनि विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरको चरित्र कहिले पनि परिवर्तन हुँदैन। परमेश्वरको चरित्र कहिले पनि परिवर्तन हुँदैन। परमेश्वरलाई पछ्याउने वा नपछ्याउने सम्बन्धमा स्वतन्त्र रूपमा छान्नको लागि परमेश्वरले मौका दिनुहुन्छ। परमेश्वरलाई पछ्याउने वा नपछ्याउने सम्बन्धमा स्वतन्त्र रूपमा छान्नको लागि परमेश्वरले मौका दिनुहुन्छ। उहाँले कर लाउनुहुन्न। शरीर अनुसार होइन, तर विश्वासद्वारा आफ्ना छोराछोरीहरू हिँडेको परमेश्वरले चाहनुहुन्छ। शरीर अनुसार होइन, होइन, शरीर फ्लेस अनुसार होइन, तर विश्वासद्वारा परमेश्वर आफ्ना छोराछोरी हिँडेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको आफ्नै तरिका र समयमा उहाँको प्रतिज्ञालाई पुरा गर्न उहाँका सन्तानहरूले उहाँमा धैर्य साथ पर्खनु पर्छ भन्ने उहाँको इच्छा छ। तातै खाउँ जल्दी मरौँ होइन, पर्खनुपर्छ, धैर्य गर्नुपर्छ भन्ने परमेश्वरको इच्छा छ। परिस्थितिहरूलाई बेठिक किसिमले चलाउनु वा हाम्रो आफ्नै सामर्थ्यमा परमेश्वरको इच्छालाई पुरा गर्न खोज्नु चाहिँ विश्वासद्वारा हिँडेको छैनौँ भन्ने कुराको निश्चिन्त चिन्ह हो। जसरी अघि साराले हिँडेनन् होइन एकछिन, अनि त्यो चाहिँ नि विश्वासद्वारा हिँडेको छैनौँ भन्ने कुराको निश्चित चिन्ह हो। अब्राहम र साराको जीवनमा कहिले अप कहिले डाउन होइन, कहिले अप कहिले डाउन त्यस्तो भइरहेको हामी त्यो पाउँछौँ। अहिले हामी डिटेललीमा चाहिँ हेर्दैनौँ। मुक्तिको आत्मिक आशिष अब्राहमीय करारको तेस्रो प्रतिज्ञाद्वारा आउँछ। मुक्तिको आत्मिक आशिष अब्राहमसँग करारको तेस्रो प्रतिज्ञाद्वारा आउँछ। परमेश्वरले आफ्नो सृष्टिबाट आराधनाको अपेक्षा गर्नुहुन्छ। परमेश्वरले आफ्नो सृष्टिबाट आराधनाको अपेक्षा गर्नुहुन्छ। सबै मानिसले उहाँलाई आराधना गरून् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। छर्ने र काट्ने सिद्धान्त प्रयोगमा विश्वव्यापी र नतिजाहरूमा कडा हुन्छ। छर्ने र काट्ने सिद्धान्त प्रयोगमा विश्वव्यापी र नतिजाहरूमा कडा हुन्छ। मानिसका तरिकाहरू परमेश्वरका तरिकाहरू होइनन्। मानिसका तरिकाहरू परमेश्वरको तरिकाहरू होइनन्। परमेश्वरले प्राय परमेश्वरले प्रायःजसो बलियोलाई भन्दा कमजोरलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरले विशेष गरेर बलियोलाई भन्दा कमजोरलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरका छनौटहरू सरी परमेश्वरका छनौटहरू जहिले पनि उहाँको कृपा र अनुग्रहमा आधारित छ र मानिसका गुणहरूमा होइन। परमेश्वरका छनौटहरू जहिले पनि उहाँको कृपा र अनुग्रहमा आधारित छ र मानिसका गुणहरूमा होइन। हामीलाई कृपा र अनुग्रहको साधारण अर्थ थाहा छ होइन? कृपा भने हामीले जे पाउँथ्यौँ त्यो हामीले नपाउनु र अनुग्रह भने जे पाउने थिएनौँ त्यो पायौँ, अथवा हामीले स्वर्ग पाउने थिएनौँ, परमेश्वरसँग मिलाप हुने थिएन, त्यो चाहिँ नि उहाँले अनुग्रह गर्नुभयो। हामी नरकको दण्ड भागीदार थियौँ तर त्यो हामीले पाएनौँ, त्यो चाहिँ के भयो? कृपा भयो। कृपा र अनुग्रह बहुतै अद्भुत शब्दहरू हुन्। एक व्यक्तिले परमेश्वरलाई कति राम्रोसँग चिनेको छ भन्ने कुरा विश्वासको कार्यद्वारा देख्न सकिन्छ। विश्वासको कार्यद्वारा देख्न सकिन्छ। परमेश्वरका लक्ष्यहरू प्राप्त गर्न र हाम्रो भलाइका निम्ति परमेश्वरले खराब परिस्थितिहरूलाई पनि प्रयोग गर्नुहुन्छ। खराब परिस्थितिहरू योसेफलाई भएको जस्तै खराब परिस्थितिहरू होइन, खाडलमा, झ्यालखानमा होइन, त्यसपछि प्यालेसमा, दरबारमा भने जस्तै त्यो खराब सबै कुराबाट परमेश्वरले भलाइ नै गर्नुहुन्छ भन्न खोजेको। खराब परिस्थितिहरूलाई पनि प्रयोग गर्नुहुन्छ। परमेश्वरलाई सम्मान गर्नेहरूलाई उहाँले पनि सम्मान गर्नुहुन्छ। परमेश्वर हुनुहुन्न होइन, परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई सम्मान गर्नेहरूलाई उहाँले पनि सम्मान गर्नुहुन्छ। र अर्को बुँदा चाहिँ परमेश्वर हुनुहुन्छ। हामी परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरौँ है, परमेश्वर हुनुहुन्छ। त्यसपछि अब हामी विशेष आकृतिहरू हेर्नेछौँ। विशेष आकृतिहरू। उत्पत्तिले अद्वितीय रूपमा महत्त्वपूर्ण बुझाइलाई उपलब्ध गर्दछ। सुरुमा के हुनुहुन्थ्यो? परमेश्वर। सुरुमा परमेश्वर हुनुहुन्थ्यो। शक्तिशाली सृष्टिकर्ताका रूपमा परमेश्वर, शक्तिशाली सृष्टिकर्ताका रूपमा परमेश्वर, व्यक्तिगत प्रभुका रूपमा परमेश्वर, मानिस र संसारको सृष्टि विवरण, परमेश्वरको स्वरूपमा सृष्टि गरिएको मानिस, विवाह, मानिसको निम्ति सबात, विश्राम, संसारमा पापको प्रवेश, शैतानको छल र परीक्षा, पापको स्वभाव र परिणामहरू, विश्वव्यापी जलप्रलय, इन्द्रेणी करार, शैतानको हारको पूर्वदृष्टि, बाबेलको धरहरा, विभिन्न मानिसहरू र भाषाहरूको सुरु, अब्राहमीय करार, विश्वासद्वारा मुक्ति। आफ्नो उद्देश्य पुरा गर्नको लागि परमेश्वरद्वारा परिस्थितिहरूको प्रयोग। तपाईँको खराबीलाई परमेश्वरले भलाइमा परिणत गर्नुभयो। परमेश्वर हुनुहुन्छ। परमेश्वरका प्रतिज्ञाहरू, खतनाको करार, यहुदी राज्यका पिताका रूपमा अब्राहम, प्रतिज्ञाका बालकको रूपमा इसहाक, करारी इसरायल मिश्रमा दासत्वमा पुग्यो। यहाँसम्म अब हामी उत्पत्तिको सरसर्ती यसरी हेर्छौँ र अब हामी प्रस्थानमा जान्छौँ। प्रस्थानमा टेक्यौँ। अब उत्पत्तिको हामीले छोटो संक्षिप्त विवरणहरू हेऱ्यौँ। अब हामी दोस्रो पुस्तक प्रस्थानमा जान्छौँ। यसको प्रस्थानको पुस्तक परमेश्वरको उद्धार र प्रकाश, उद्धार र प्रकाश हो। प्रस्थान चाहिँ परमेश्वरको उद्धार र प्रकाश। बनावट र मुख्य विभाजनहरू चाहिँ नि जम्मा 40वटा अध्यायहरू छन्।
प्रस्थानमा जम्मा 40वटा अध्यायहरू छन् र 3वटा मुख्य विभाजनहरू छन्। 40वटा अध्याय छन्, 3 मुख्य विभाजनहरू छन्। 50 र 40 90 अध्याय भयो। उत्पत्तिमा 50, ठ्याक्कै 100को आदि, अब यो 10 घटी होइन, 40 सम्झिनुहोस्, 40 अध्याय छन् र 3 मुख्य विभाजनहरू छन्। अध्याय 1 देखि 11 सम्म अध्याय 1 देखि 11 सम्म, जसरी अघि उत्पत्तिमा पनि 1 देखि 11 सम्म थियो, उसमा 2 भाग मात्रै थियो, यसमा 3 भाग छ। पहिलो भाग चाहिँ नि 1 देखि 11 सम्ममा छ। त्यहाँ चाहिँ हामी दासत्वको बारेमा हेर्नेछौँ। मिश्रमा हिब्रूहरू जातिको वृद्धि, मोसाको बोलावट र 10 विपत्तिहरू र परमेश्वरको शक्ति। मिश्रमा हिब्रूहरू जातिको वृद्धि, मोसाको बोलावट र 10 विपत्तिहरू र परमेश्वरको शक्ति। हामी यो प्रस्थान 1 देखि 11 अध्यायमा भेट्टाउँछौँ। मुख्य व्यक्तिहरू को को छन् भन्दाखेरि यसमा मोसा, हारुन र फारो, तीनवटा व्यक्तिहरू सम्झिनुहोस्। प्रस्थानमा मुख्य व्यक्तिहरू सम्झिनुहोस्। 1 देखि 11 अध्यायमा मोसा, हारुन र फारो। अनि अर्को छ 12 देखि 18 सम्म, हामीले 3 भाग भनेका छौँ। दोस्रो भाग चाहिँ नि 12 देखि 18 सम्म अध्यायहरू, यसमा चाहिँ हामी उद्धारबारे हेर्नेछौँ। मृत्युको दूत, निस्तार चाड, प्रस्थान, लाल समुद्र पार गरेको, बादल र आगोको खाँबो अनि मन्ना। अध्याय 12 देखि 18 सम्ममा उद्धार, मृत्युको दूत, निस्तार चाड, प्रस्थान, लाल समुद्र पार गरेको, बादल र आगोको खाँबो र मन्ना। अब मुख्य शब्दहरू चाहिँ नि, मुख्य शब्दहरू यो 12 देखि 18 अध्यायमा प्रस्थानको मुख्य शब्दहरू उद्धार, प्रकाश, उद्धार, प्रकाश र व्यवस्था। उद्धार, प्रकाश र व्यवस्था। अब बाँकी रह्यो 12 देखि 18 भयो, अब 19 देखि कतिसम्म होला? 40सम्म, किनभने यसमा 40 अध्यायसम्म छ। यसमा चाहिँ नि प्रकाश, इसरायलको करार, इसरायलको करार, मोसीय व्यवस्था भनेको मोसाको व्यवस्था, सबात, इसरायलको करार, मोसाको व्यवस्था, सबात, 10 आज्ञाहरू, नागरिक ऐन, पवित्र स्थान, सुनको बाछो र परमेश्वरको महिमा। म फेरि भन्छु, इसरायलको करार, मोसीय व्यवस्था, सबात, 10 आज्ञाहरू, नागरिक ऐन, पवित्र स्थान, सुनको बाछो, परमेश्वरको महिमा। मुख्य धारणा यी अध्यायहरूमा चाहिँ मुख्य धारणा चाहिँ नि उद्धारकर्ताका रूपमा परमेश्वर। मुख्य धारणा चाहिँ नि उद्धारकर्ताका रूपमा परमेश्वर। यसरी परमेश्वरले इसरायललाई छुटकारा दिनुहुन्छ। यसरी परमेश्वरले इसरायललाई छुटकारा दिनुहुन्छ। अब यो विषयवस्तुहरूको संक्षिप्त विवरण हामी हेर्नेछौँ।
1 देखि 11 अध्यायसम्म के के भयो भनेर संक्षिप्त विवरणहरू हेर्नेछौँ हामी यहाँ। मुख्य विषयहरू यिनीहरू भए, अब संक्षिप्त विवरणहरू हामी हेर्नेछौँ। 1 देखि 11 अध्यायमा के छ विषय? दासत्व। परमेश्वरले अब्राहमसँग करार बाँध्नुहुँदा, परमेश्वरले अब्राहमसँग करार बाँध्नुहुँदा सपनामा उनलाई भन्नुभएको थियो कि उनका सन्तानहरू भनेको इस्राएल, उनका सन्तानहरू 400 वर्षसम्मका निम्ति परदेशमा कमारा बन्नेछन्, तर त्यस दासत्वबाट परमेश्वरले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। याकुब र उनको परिवारले मिश्रमा योसेफसँग भेटघाट गरेको घटनामा उत्पत्तिको पुस्तकको अन्त्य हुन्छ। उत्पत्ति पुस्तकको अन्त्य कसरी हुन्छ? याकुब र उनको परिवारले मिश्रमा योसेफसँग भेटघाट गरेको घटनामा उत्पत्तिको पुस्तकको अन्त्य हुन्छ। अनिकालबाटको छुटकाराको रूपमा जे कुरा सुरु भयो त्यो अन्त्यमा तिनीहरू अन्त्यमा मिश्रीहरूको दासत्वमा गएर टुङ्गिन्छ। अनिकालबाटको छुटकाराको रूपमा जे कुरा सुरु भयो त्यो अन्त्यमा मिश्रीहरूको दासत्वमा गएर टुङ्गिन्छ। 400 वर्षसम्म मिश्रमा रहँदा हिब्रूहरू ठुलो जाति राज्य बने। त्यहाँ मिश्रमा एउटा ठुलो जाति बने 400 वर्षसम्ममा। तर तिनीहरूले आफूलाई फारोको दासत्व मुनि पनि भेट्टाए। मिश्रमा भएको दासत्वको बन्धनले पापप्रति भएको दासत्वलाई प्रतिनिधित्व गर्छ, किनकि बाइबलमा मिश्र देशलाई संसार र पापको सङ्केतको रूपमा लिएको छ। मिश्र देशलाई बाइबलमा के को रूपमा लिएको छ? के को रूपमा? संसार र पापको सङ्केतको रूपमा लिएको छ। हिब्रूहरूले आफ्नो निराशामा परमेश्वरसँग पुकारा गरे र परमेश्वरले अब्राहमीय करारको प्रतिज्ञालाई सम्मान गर्नुभयो। हामी यो प्रस्थान 2 अध्यायको 23 देखि 25 सम्ममा यो पाउँछौँ, त्यो हेर्न सक्नुहुन्छ। प्रस्थान 2 अध्यायको 23 देखि 25 सम्ममा। आफ्ना मानिसहरूलाई छुटकारा दिनको लागि उहाँले मोशालाई बोलाउनु भयो। त्यसपछि आफ्ना मानिसहरूलाई छुटकारा दिनको निम्ति उहाँले मोशालाई बोलाउनु भयो। उजाड स्थानमा 40 वर्षको तालिमपछि साधारणतया सन्देश चाहिँ नि मेरो मानिसहरूलाई जान दे, मेरो मानिसहरूलाई जान दे का साथ परमेश्वरले मोशालाई फारो कहाँ पठाउनु भयो। मेरो मानिसलाई जान दे भन्दै परमेश्वरले चाहिँ मोशालाई फारो कहाँ पठाउनु भयो, किनकि उनीहरू दासत्वमा थिए। त्यस कारणले मेरो मानिसहरूलाई जान दे भन् भनेर परमेश्वरले मोशालाई भन्नुभयो र त्यो सन्देश लिएर फारो कहाँ जान्छन्। फारोले यसो गर्दै तिरस्कार गरी आफ्नो हृदयलाई झन् कठोर पारेपछि परमेश्वरले तिनीहरूका विरुद्ध एक एक गरी 10वटा विपत्तिहरू पठाउनु भयो। एक एक गरी 10वटा विपत्तिहरू पठाउनु भयो र पहिलो जन्मेको सबैको मृत्यु चाहिँ यसको चरम सीमा भयो। यसको चरम सीमा चाहिँ नि जेठो जेठो मरे, लास्ट 10औं विपत्ति, त्यसपछि मात्र उसले छुटकारा दिन्छ। र पहिलो जन्मेको सबैको मृत्यु चाहिँ यसको चरम सीमा भयो। परमेश्वरले मिश्री देवताहरू र फारोमाथि आफ्नो पूर्ण श्रेष्ठतालाई प्रदर्शन गर्नुभयो। परमेश्वरले आफ्नो पूर्ण श्रेष्ठतालाई प्रदर्शन गर्नुभयो। 10औं विपत्ति त्यो जेठो जेठोको मृत्युपछि फारोले हिब्रूहरूलाई जान दिने निर्णय गरे। पहिला 9वटा विपत्तिहरू हुन्जेलसम्म भ्यागुताको विपत्ति आयो होइन, डाँठ, त्यो डाँस भन्छ, झिङ्गाहरूको, जुम्रा भन्छन् अथवा भुसुनाहरूको अनेक विपत्ति हुँदाखेरि पनि उसको हृदय कठोर भयो। तर जेठा जेठा मरेपछि त्यहाँदेखि त्यसपछि उसले हिब्रूहरूलाई जाने निर्णय गर्यो। यो चाहिँ नि 1देखि 11 अध्यायमा हामी पाउँछौँ। अब 12देखि 18 अध्यायमा चाहिँ नि हामी उद्धारको कुराहरू पाउँछौँ। 12देखि 18मा उद्धारको कुरा हामी पाउँछौँ। प्रस्थान 12मा परमेश्वरले सुरु गर्नुभएको, प्रस्थान 12मा परमेश्वरले सुरु गर्नुभएको निस्तार चाडको विवरण छ। निस्तार चाडको विवरण छ, जहाँ मृत्युका दूत ती व्यक्तिहरूका घरहरूबाट भएर जाँदा दशौं विपत्तिको परिणाम नभोग्नका निम्ति तिनीहरूले मारिएको थुमाको रगतलाई विश्वासद्वारा ढोकाका चौकसहरूमा लगाएका थिए। आज्ञा पालन गर्नेहरू सबै बाँचेका थिए, जसले त्यो थुमाको रगतलाई विश्वासद्वारा आफ्नो ढोकाको चौकोसहरूमा लगाएका थिए। तपाईँलाई थाहा छ, ढोकाको चौकोसहरूमा त्यतातिर सबै त्यो रगतको, त्यो थुमाको रगतको त्यो सबैजनाले जतिले गरे तिनीहरू चाहिँ नि बाँचे, अरू चाहिँ नि सबै मरे, होइन। त्यसपछि आज्ञा पालन गर्नेहरू सबै बाँचेका थिए। हामी यो चाहिँ नि हिब्रू 11को 23देखि 39सम्म हामी हेर्न सक्छौँ, होइन, 23देखि 29सम्म हेर्न सक्छौँ। तब परमेश्वरले आश्चर्यपूर्ण ढङ्गले हिब्रूहरूलाई मिश्रबाट बाहिर ल्याउनु भयो र इस्राएल राज्यको प्रस्थानलाई सुरु गर्नुभयो। सम्भवतः कति मानिसहरू? 20 लाख मानिसहरू, सम्भवतः 20 लाख मानिसहरू त्यहाँबाट ल्याउनु भयो परमेश्वरले। परमेश्वरले लाल समुद्रलाई खोल्नु भयो र इस्राएलीहरू सुरक्षाका साथ पारी तरे। लाल समुद्रलाई दुई भागमा लाउनुभयो, त्यसपछि उनीहरू तरे। उनीहरूलाई छेद्ने मिश्रीहरू चाहिँ डुबेर मरे। त्यसपछि जब त्यो लाल समुद्रलाई दुई फ्याँकमा पार्नुभयो, त्यसपछि ओभानो जमिनबाट भएर इस्राएल जति आए, त्यसपछि उनीहरूलाई छेद्ने जति मिश्रीहरूलाई चाहिँ नि त्यो जस्ता तस्तै बनाउनु भयो लाल समुद्रलाई, र त्यसपछि तिनीहरू चाहिँ नि सबै डुबेर मरे भन्ने कुराहरू हामी यहाँ पाउँछौँ। अर्कोपट्टि उजाड स्थानमा परमेश्वरले दिनमा बादल र रातमा आगोको खम्बाद्वारा अगुवाई गर्नुभयो। दिनमा के द्वारा? बादलद्वारा शीतल पार्नको लागि र रातमा उज्यालो हुनको लागि बादल र रातमा आगोको खम्बाद्वारा अगुवाई गर्नुभयो। प्रस्थान चाहिँ परमेश्वरका मानिसहरूका निम्ति उहाँको छुटकाराको प्रतीक र इस्राएलको इतिहासमा सबैभन्दा ठुलो उत्सव मनाइने घटना बन्न पुग्यो। त्यसपछि प्रस्थान चाहिँ परमेश्वरका मानिसहरूका निम्ति उहाँको छुटकाराको प्रतीक र इस्राएली इतिहासमा सबैभन्दा ठुलो उत्सव मनाउने घटना बन्न पुग्यो। उजाड स्थानमा परमेश्वरले खानाको निम्ति मन्न र मासुको निम्ति बट्टाई चरा जुटाउनु भयो। उनीहरूले गनगन गर्छन्, त्यसपछि खान पाएन भनेर अनि के दिनुभयो? मन्न, स्वर्गबाट मन्न दिनुभयो र बट्टाई चरा जुटाउनु भयो र मानिसको प्रत्येक आवश्यकतालाई पुरा गर्नुभयो। उजाड स्थानमा पनि परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। यसो भए तापनि कठिन समस्याहरूका बारेमा मानिसहरूले असन्तुष्टि र गनगन व्यक्त गर्न सुरु गरे। कतिजनाले त मिश्रमा नै फर्केर जाने इच्छा गरे, होइन? हामीले मिश्रमा नै प्याज मासु खान पाइन्थ्यो भनेर गनगन गरे र त्यो फर्कने इच्छा पनि गरे। त्यो चाहिँ हामी प्रस्थान 12:18सम्म पाउँछौँ भने अब 19देखि 40सम्म हेर्नेछौँ। त्यसको विषय चाहिँ प्रकाश हो। करिब 2 महिनापछि हिब्रूहरू सिनै पर्वतमा आइपुगे, जहाँ परमेश्वरले तिनीहरूलाई एक राज्यका रूपमा मोशाको करार दिनुभयो र आफ्नो व्यवस्था र मार्गमा तिनीहरूलाई शिक्षा दिनुभयो। 10 आज्ञाहरूलाई प्राप्त गर्ने र परमेश्वरको महिमालाई अनुभव गर्न मोशा पर्वतमा उक्लेका थिए।
व्यवस्थाले परमेश्वरको पवित्रता र मानिसको पाप पूर्णतालाई प्रकट गर्यो र ठिक जीवन यापनको निम्ति अगुवाई उपलब्ध गरिदियो र मोशाको करारको चिन्हको रूपमा सबात अथवा विश्राम दिएको थियो। परमेश्वरले मानिसहरूलाई पवित्र स्थान अथवा त्यो पालभित्र पाल निर्माण गर्ने दिएको थियो। परमेश्वरले मानिसहरूलाई पवित्र स्थान पाल निर्माण गर्न आज्ञा दिनुभयो, जहाँ उहाँको महिमा उपस्थिति अस्थायी रूपमा बास गर्दथ्यो। त्यो पालमा अथवा त्यो पवित्र स्थानमा अस्थायी रूपमा चाहिँ नि परमेश्वर त्यहाँ बस्नुहुन्थ्यो। उहाँको उपस्थिति, उहाँको महिमा चाहिँ अस्थायी रूपमा त्यहाँ बास गर्दथ्यो र जहाँ तिनीहरू परमेश्वरलाई आराधना गर्न र उहाँबाट निर्देशन प्राप्त गर्न आउने गर्दथे। मोशाले पर्वतमा परमेश्वरबाट आदेश प्राप्त गरिरहेका बेला हारूनको नेतृत्वमा मानिसहरूले सुनको बाछा बनाए। मोशाले पर्वतमा परमेश्वरबाट आदेश प्राप्त गरिरहेका बेलामा यता तल चाहिँ नि हारूनको नेतृत्वमा मानिसहरूले सुनको बाछो बनाए र मूर्ति पूजामा संलग्न भए, जसको निम्ति परमेश्वरले तिनीहरूलाई कडा दण्ड दिनुभयो। अन्त्यमा पवित्र वासस्थानलाई पुरा गरियो र परमेश्वरको महिमाले यसलाई भर्यो र परमप्रभुबाटको प्रकाश प्राप्त गर्दै हिब्रूहरूले करिब एक वर्ष सिनै पर्वतमा बिताए र अब्राहमीय करारको परिपूर्तिमा कनानको प्रतिज्ञा देशमा प्रवेश गर्नका लागि तिनीहरू तयार भइरहेका थिए। अब मुख्य विषयवस्तु, उद्देश्य र प्रयोगात्मक सन्देश हामी बताउनेछौँ। मुख्य विषयवस्तु अथवा उद्देश्य, मोशाले प्रस्थानको पुस्तकमा परमेश्वरको आश्चर्यपूर्ण उद्धारको विवरण दिएका छन्, जसमा परमेश्वरले आफ्ना मानिस इस्राएललाई दासत्व र पापको बन्धनबाट छुटकारा दिई आफूलाई मुक्तिदाता उद्धारकर्ताका रूपमा प्रस्तुत गर्न आफ्नो र आफ्नो धार्मिकताको प्रकाश तिनीहरूलाई दिनुभएको छ। आफ्नो र आफ्नो धार्मिकताको प्रकाश तिनीहरूलाई दिनुभएको छ। प्रयोगात्मक सन्देश चाहिँ नि परमेश्वरको बलिदानिक थुमा ख्रीष्टको बगाइएको रगतलाई हामीले व्यक्तिगत रूपमा विश्वासद्वारा प्रयोग गर्दा परमेश्वरको उद्धारीय शक्तिले हामीलाई पापको दासत्वबाट छुटकारा दिन्छ। मुख्य विषय, मुख्य अध्यायहरू चाहिँ नि मिश्रमा हिब्रू राज्यको वृद्धि, मोशाको बोलावट, जलिरहेको पथरा, निस्तार चाडको आरम्भ, लाल समुद्र पार गरिएको, मन्नको प्रबन्ध, व्यवस्था र 10 आज्ञाहरू दिएको, मोशाको करारलाई पक्का गरिएको र सुनको बाछो अथवा मूर्ति पूजा र परमेश्वरको महिमाले पवित्र स्थान भरियो। यो चाहिँ नि मुख्य अध्यायहरू। यो एक अध्यायमा मिश्रमा हिब्रू राज्यको वृद्धि, 3 अध्यायमा मोशाको बोलावट र जलिरहेको पथरा, 12 अध्यायमा निस्तार चाडको आरम्भ, 14मा लाल समुद्र पार गरिएको, 16 अध्यायमा मन्नको प्रबन्ध, 20 अध्यायमा व्यवस्था र 10 आज्ञाहरू दिएका र 24 अध्यायमा मोशाको करारलाई पक्का गरिएको र 32 अध्यायमा प्रस्थान भयो। यो सबै सुनको बाछो अथवा मूर्ति पूजा र 40 अध्यायमा परमेश्वरको महिमाले पवित्र स्थान भरेको कुरा हामी यी मुख्य यी अध्यायहरूमा पाउँछौँ। र मुख्य शिक्षाहरू चाहिँ नि परमेश्वरलाई मात्र आराधना र सेवा गरिनुपर्छ। मुख्य शिक्षाहरू परमेश्वरलाई मात्र आराधना र सेवा गरिनुपर्छ। परमेश्वर आफ्ना प्रतिज्ञाहरूमा विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर आफ्ना प्रतिज्ञाहरूमा विश्वासयोग्य हुनुहुन्छ। जब परमेश्वरले सेवाको निम्ति कसैलाई बोलाउनुहुन्छ, जब परमेश्वरले सेवाको निम्ति कसैलाई बोलाउनुहुन्छ, त्यसलाई पुरा गर्नको लागि उहाँले तिनीहरूलाई सहायता गर्नुहुन्छ। पुरा गर्नको निम्ति उहाँले तिनीहरूलाई सहायता गर्नुहुन्छ।
परमेश्वरको बोलावटलाई तिरस्कार गर्नका निम्ति त्यहाँ कुनै पनि स्वीकार योग्य कारणहरू छैनन्। परमेश्वरका बोलावटलाई तिरस्कार गर्नका निम्ति त्यहाँ कुनै पनि स्वीकार योग्य कारणहरू छैनन्। मानिसहरू जस्ता किसिमका छन् त्यस सृष्टिको निम्ति परमेश्वरको जिम्मेवारी लिनुहुन्छ। परमेश्वरको शक्ति मानिसका देवताहरूको भन्दा अति श्रेष्ठ छ। सक्षम भक्त विश्वासयोग्य मानिसहरूमा अधिकारको जिम्मेवारी र हस्तान्तरणलाई परमेश्वरले प्रस्थान गर्नुहुन्छ, के सम्मान गर्नुहुन्छ। हस्तान्तरणलाई परमेश्वरले सम्मान गर्नुहुन्छ। मृत्युबाट मुक्ति र पापबाट उद्धार ग्रहणयोग्य बलिदानको रगतलाई विश्वासद्वारा प्रयोग गरिँदा मात्र आउँदछ। मृत्युबाट मुक्ति र पापबाट उद्धार ग्रहणयोग्य बलिदानको रगतलाई विश्वासद्वारा प्रयोग गरिँदा मात्र आउँदछ। परमेश्वरले आफ्ना मानिसहरूको प्रत्येक आधारभूत खाँचोलाई जुटाउनुहुन्छ। परमेश्वरले आफ्ना मानिसहरूको निम्ति प्रत्येक आधारभूत खाँचोलाई जुटाउनुहुन्छ। परमेश्वरका व्यवस्थाहरू पवित्र छन् र तिनीहरूको आज्ञा पालन गरिनु पर्दछ। परमेश्वरसँग र एकअर्कासँग मानिसहरूले ठिक सम्बन्ध राखेको परमेश्वरले चाहनुहुन्छ। परमेश्वरसँग र एकअर्कासँग मानिसहरूले ठिक सम्बन्ध राखेको परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले मूर्ति पूजालाई घृणा गर्नुहुन्छ र पापलाई न्याय गर्नै पर्छ। परमेश्वर आफ्ना मानिसहरूका माझमा बास गर्न र तिनीहरूसँग सम्बन्ध राख्न चाहनुहुन्छ। परमेश्वर आफ्ना मानिसहरूका माझमा बास गर्न र तिनीहरूसँग सम्बन्ध राख्न चाहनुहुन्छ। उत्पत्तिको पुस्तकमा हेरे जस्तै हामी यहाँ विशेष आकृतिहरू हेर्छौँ। प्रस्थानको पुस्तकमा मोशा र जलिरहेको पथरा, मोशा जलिरहेको पथरा। परमेश्वरको नाम म हुँ, परमेश्वरको नाम म हुँ। परमेश्वरले भन्नुभयो, मेरो मोशाले नाम सोधे, उनले भने म हुँ, यो म हुँ अथवा म हुँ चाहिँ परमेश्वरको नाम हो। अनि फारोको कठोर हृदय, फारोको हृदय कठोर हुन्छ। परमेश्वरको वचनलाई पक्का गर्ने अवर्णनीय आश्चर्य कर्महरू, परमेश्वरको वचनलाई पक्का गर्ने अवर्णनीय आश्चर्य कर्महरू हुन्छन्। अनि 10 विपत्तिहरू, 10 विपत्तिहरू, निस्तार चाडको छुटकारा, मृत्युको दूत, लाल समुद्र विभाजित, 10 आज्ञाहरू र सिनै पर्वतमा दिएको व्यवस्था, बादल र आगोको खाँबो र मन्ना र मानिसहरूको गनगन, सुनको बाछाको मूर्ति पूजा, मोसाको अनुहारमाथि घुम्टो र पवित्र स्थान र परमेश्वरको महिमा। आमेन। अब व्यवस्थाको उद्देश्य अथवा यसको उद्देश्य चाहिँ के हो भने प्रस्थान 19 देखि लिएर लेवी पुरै अनि गन्ती 10 अध्यायसम्म चाहिँ नि मुक्ति दिलाउनको लागि व्यवस्था दिएको थिएन। मुक्ति दिलाउनको लागि व्यवस्था दिएको थिएन। प्रस्थान र निस्तारद्वारा उद्धार पाएका मानिसहरूलाई व्यवस्था दिएको थियो। व्यवस्थाको निर्माण भएको थियो परमेश्वरको पवित्रतालाई प्रकट गर्न। प्रस्थान र निस्तारद्वारा उद्धार पाएका मानिसहरूलाई व्यवस्था दिएको थियो। व्यवस्थाको निर्माण भएको थियो। के को लागि भन्दाखेरि परमेश्वरको पवित्रतालाई प्रकट गर्न, मानिसको पाप र अधार्मिकतालाई प्रचार गर्न, प्रकट गर्न, मानिसको पाप र अधार्मिकतालाई प्रकट गर्न।
धार्मिकताको मार्गदर्शन वा स्तरलाई उपलब्ध गराउन, जसद्वारा उद्धार अथवा छुटकारा पाएको व्यक्तिले दैनिक जीविकामा आफ्नो विश्वासलाई प्रदर्शन गर्ने। एक व्यक्तिले परमेश्वर र अरू मानिसहरूसँग कसरी उचित सम्बन्ध राख्न पर्छ सो प्रकट गर्न। ख्रीष्टमा मानिसलाई परमेश्वरको धार्मिकताको आवश्यकता छ भनी उल्लेख गर्न। ख्रीष्टमा मानिसलाई परमेश्वरको धार्मिकताको आवश्यकता छ भनी उल्लेख गर्न। प्रस्थानको पुस्तक पनि यहीँ सिद्धिन्छ। अब हामी लेबीमा जानेछौँ। यो छिटो छिटो गयो भने हामी भ्याउँदैनौँ, किनभने 39वटा पुस्तक छ, 36वटा क्लासमा सिद्ध्याउनु पर्छ होइन, हामीलाई थाहा छ। त्यसैले हामी यो साना साना पुस्तकहरूलाई यसका मुख्य मुख्य विषयहरूलाई मात्रै छनौट गरेर लिएका छौँ र अलि ठुला पुस्तकहरूलाई चाहिँ अलि 2-3 कक्षा गरेर पनि गर्नेछौँ, त्यो तपाईँहरूलाई जानकारी छ। अब लेबीको पुस्तकमा जानेछौँ। यो चाहिँ नि पवित्र परमेश्वरको पवित्रताको विधान भनिन्छ। लेबीको पुस्तकलाई चाहिँ नि पवित्र परमेश्वरको पवित्रताको विधान, पवित्र परमेश्वरको पवित्रताको विधान। यसको बनावट र मुख्य विभाजनहरू चाहिँ नि लेबीमा जम्मा 27 अध्यायहरू छन्। लेबीमा जम्मा 27 अध्यायहरू छन् र दुई मुख्य विभाजनहरू छन्, एउटा बलिदान, अर्को पवित्रीकरण। बलिदानको लागि 1 देखि 10 अध्यायहरू छन्। 1 देखि 10 अध्यायहरू बलिदानको लागि खर्चिएका छन्। परमेश्वरको आराधना, यही बलिदान, यही 1 देखि 10 अध्यायहरूमा परमेश्वरको आराधना, 5 बलिदानिक भेटीहरू, भेटीहरूका व्यवस्थाहरू, पशु बलिहरू र हारोनीय पुजारीपन, हारुन अथवा हारोनीय पुजारीपन। यो चाहिँ बलिदान 1 देखि 10 अध्यायमा, अर्को चाहिँ 11 देखि 27 अध्यायमा चाहिँ पवित्रीकरण छ। यो चाहिँ नि परमेश्वरसँग हिँडाइ, पहिलो बलिदानमा परमेश्वरको आराधना थियो भने यसमा परमेश्वरसँग हिँडाइ। शुद्ध अशुद्ध सम्बन्धी व्यवस्था, कुन शुद्ध छन् कुन अशुद्ध छन् भन्ने व्यवस्था, प्रायश्चितको दिन, रगत बलिहरू, पवित्र जीविका, इस्राएलका 7 चाडपर्वहरू चाहिँ 11 देखि 27 अध्यायसम्म हामी पाउँछौँ। मुख्य शब्दहरू चाहिँ नि अलगपन, मुख्य शब्दहरू चाहिँ नि अलगपन, शुद्धता अथवा शुद्धिकरण, शुद्धता अथवा शुद्धिकरण र तेस्रो चाहिँ नि सुरक्षा। यो लेबीमा भएका मुख्य शब्दहरू चाहिँ नि अलगपन, शुद्धता अथवा शुद्धिकरण, अर्को सुरक्षा। र यो चाहिँ नि आराधना र सङ्गतिको निम्ति परमेश्वरको पुस्तिका पनि हामी भन्न सक्छौँ। र विषयवस्तुको सारांश चाहिँ नि 1 देखि 10 अध्यायहरूमा चाहिँ के पाउँछौँ हामी? बलिदान र परमेश्वरको आराधना, बलिदान र परमेश्वरको आराधना चाहिँ 1 देखि 10 अध्यायमा पाउँछौँ। यो विषयवस्तुको सारांशमा पर्दछ। तिनीहरू प्रतिज्ञाको देशतर्फ जानुभन्दा पहिले नै परमेश्वरले आराधनाका सम्बन्धमा इस्राएललाई विस्तृत जानकारी उपलब्ध गरिदिनु भएको थियो, जस अनुसार पवित्र स्थानमा पछि गएर मन्दिर हुन गयो। पवित्र स्थानमा पछि गएर मन्दिर, पवित्र स्थानमा पशु बलिहरूको वरिपरि केन्द्रित गरी तिनीहरूले भेटीहरूका विधिद्वारा उहाँलाई आराधना गर्नु पर्दथ्यो। तिनीहरूले भेटीहरूको विधिद्वारा उहाँलाई आराधना गर्नु पर्दथ्यो। परमेश्वर पवित्र हुनुहुन्छ र उहाँलाई आराधना गर्नेहरू पनि पवित्र हुनुपर्छ भनी उहाँले माग गर्नुहुन्छ।
उहाँ पवित्र हुनुहुन्छ र मानिसहरू पनि पवित्र हुनुपर्छ भन्ने उहाँले माग गर्नुहुन्छ। पवित्रताको यो शुद्धता पापबाट अलग र भिन्नै हुने धारणालाई समावेश गरेको हुन्छ। लेवी 15:31 हामी यो पाउँछौँ र लेवी 18:1-5 सम्ममा पनि हामी यो पाउँछौँ। अब 1 देखि 5 सम्ममा के छन् त भन्दाखेरि यो लेवीको 1 देखि 5 अध्यायसम्म अध्यायहरूमा परमेश्वरले 5 विभिन्न बलिहरूलाई जुटाउनु भएको छ। 5वटा विभिन्न बलिहरूलाई जुटाउनु भएको छ। तीमध्ये पहिला 3वटा ऐच्छिक थिए। ऐच्छिक भने गरे पनि हुने, नगरे पनि नहुने, कम्पलसरी होइन, ऐच्छिक थिए र परमेश्वरतर्फ औँल्याउँथे र व्यक्तिगत अर्पण र परमेश्वरमा पूर्ण समर्पण गर्नका लागि यिनीहरूलाई दिएको थियो। यो पहिलो 3वटा चाहिँ होम बलि, अन्न बलि र मेल बलिहरू थिए। यो पहिलो यो 3वटा बलिहरू चाहिँ नि होम बलि, अन्न बलि र मेल बलिहरू थिए। मेल बलि कुनै 3 रूपहरू धन्यवाद, भाकल वा स्वतन्त्र इच्छा मध्ये एउटा रूपमा आउन सक्थ्यो। मेल बलि कुनै 3 रूपहरू धन्यवाद, भाकल वा स्वतन्त्र इच्छा मध्ये एउटा रूपमा आउन सक्थ्यो। यिनीहरूमध्ये सबै आराधनामा र परमेश्वर को हुनुहुन्छ भन्ने ज्ञानमा केन्द्रित थिए। बचाउनका लागि होइन, तर पवित्र परमेश्वरसँग सङ्गति कायम राख्नका लागि बलिदानहरू पठाइएका थिए। बलिदान पठाउनेहरूले मेल बलिलाई मात्र खान सक्दथे। यो भयो पहिलो 3 बलिहरू। अब अन्तिम 2 बलिदानहरू चाहिँ नि पाप र दोष चाहिँ क्षमामा केन्द्रित थिए। पाप बलि र दोष बलि चाहिँ क्षमामा केन्द्रित थिए। तिनीहरू अनिवार्य थिए र तिनीहरूलाई पाप र दोष बलिहरू भनिन्थ्यो। अन्जानमा गरेका पापहरूका निम्ति तिनीहरूले क्षमा उपलब्ध गराउँथे। यी दुवैमा रगत बलि संलग्न थियो। यसको साथसाथै बदला लिएको व्यक्तिलाई भर्ना दिनुपर्ने कुराको पनि दोष बलिले माग गर्दछ। बदला लिएका व्यक्तिलाई भर्ना तिर्नुपर्ने कुराको भर्तीपूर्ति दिनुपर्ने, क्षतिपूर्ति दिनुपर्ने कुराको पनि दोष बलिले माग गर्दछ। यी सबै बलिदानहरूको उद्देश्य परमेश्वरको पवित्रताको बारेमा आराधकहरूलाई स्मरण गराउनु थियो। वास्तविकता चाहिँ यो थियो कि पापलाई हटाइनै पर्थ्यो र क्षमाको निम्ति अथवा क्षमाको सट्टा रगत बलिको आवश्यकता थियो। 6 देखि 7 अध्यायहरूले, दुईटा अध्यायहरूले विभिन्न बलिहरूसँग सम्बन्धित नियमहरूलाई विस्तृत रूपमा बताइएका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ, 6 अध्याय र 7 अध्यायलाई टिप्न सक्नुहुन्छ। हिब्रू 13:15-16 र रोमी 12:1 क्रिस्चियनहरूका निम्ति भएका नयाँ करारका बलिदानहरूलाई वर्णन गरेका छन्। यो चाहिँ तपाईँहरूले बुझ्नको लागि मात्र। अब आयो 8 र 9 अध्यायहरूमा चाहिँ नि आधिकारिक पुजारीहरूका रूपमा हारुनीय पुजारीपनलाई मात्र परमेश्वरले मान्यता दिनुभएको छ। हारुनीय पुजारीपनलाई मात्र परमेश्वरले मान्यता दिनुभएको छ। पापको सम्बन्धमा परमेश्वरको अगाडि तिनीहरूले मानिसहरूको प्रतिनिधित्व गर्ने हुनाले पवित्र स्थानमा परमेश्वरको सामु कार्य गर्नको लागि तिनीहरू पनि शुद्ध र पवित्र हुनै पर्ने थियो। तिनीहरू शुद्ध र पवित्र हुनै पर्ने थियो। परमेश्वरको सामु पवित्र हुनुपर्छ भन्ने सम्बन्धमा परमेश्वर गम्भीर गम्भीर हुनुभएको कुरालाई 10 अध्यायमा र नादाब र अबिहुको मृत्युले प्रदर्शित गरेको छ। हामी त्यो 10 अध्यायलाई हेऱ्यौँ भने नादाब र अबिहुको मृत्युले प्रदर्शन गरेको छ। त्यसपछि हामी 11 देखि 27 अध्यायसम्म हेर्नेछौँ। 11 देखि 27 अध्यायसम्म, 1 देखि 10 सम्म एउटा, 11 देखि 27 सम्म एउटा। यसको विषय चाहिँ नि पवित्रकरण र परमेश्वरसँग हिँडाइ। शुद्ध र अशुद्ध थोकहरूका सम्बन्धमा र अरू जातिहरूका भन्दा भिन्नै किसिमको पवित्र जीवनमा इस्राएल कसरी जिउने भन्ने बारेमा यी अध्यायहरूमा विभिन्न शिक्षाहरू दिएका छन्। यो पवित्र जीविकाको निम्ति भएको बोलावट थियो। 11 देखि 15 सम्म हामी पाउँछौँ अध्यायहरूमा। 11 देखि 15 अध्यायहरूमा भएका विषयहरू, भएका नियमहरू मुख्य गरी स्वास्थ्य र सरसफाई र इस्राएलका वरिपरि भएका राज्यहरूका पापपूर्ण र अशुद्ध व्यवहारहरूलाई इस्राएललाई बचाउनको लागि दिएका थिए। 11 र 15 अध्यायहरूमा हामी पाउँछौँ। तिनीहरू सुरक्षा र शुद्धिकरणको लागि थिए। अशुद्ध खाना आदि सम्बन्धमा भएका यी विषयका रूपहरूलाई ख्रीष्टद्वारा खारिज वा बेकाम तुल्याइएको छ। यो एफिसीको पुस्तकमा दिएको छ, 2:14 देखि 28। यो तपाईँहरू नटिप्न पनि सक्नुहुन्छ। प्रायश्चितको दिनको महत्त्वपूर्ण धारणालाई 16 अध्यायले विस्तृत उल्लेख गरेको छ। हामीले 11 देखि 15 सम्म हेऱ्यौँ। अब 16 अध्यायले चाहिँ नि विस्तृत उल्लेख गरेको छ। छोप्नलाई महापवित्र स्थानमा प्रवेश गर्थे। प्रायश्चितको सट्टा पापहरूलाई सार्ने अथवा परिचित हुने र बलिदानको धारणा समावेश गरिएको हुन्छ। क्रुसमा भएको ख्रीष्टको अनुकल्पित प्रायश्चितका बलिदानलाई यसले पूर्व दृष्टि गरेको छ। पहिलेबाटै पूर्व दृष्टि गरेको छ क्रुसमा भएको त्यो प्रायश्चितको बलिदानलाई। र ख्रीष्टको मृत्यु पहिले पापसँगको व्यवहारमा अस्थायी उपाय उपलब्ध गरेको छ। यो चाहिँ वर्षेनी गर्नु परेको हुनाले यो चाहिँ अस्थायी रूपमा छ। ख्रीष्टले चाहिँ एकैचोटि सधैँको लागि गर्नुभयो। पापलाई क्षमा गर्नको लागि रगत बलिदानहरूको माग गरिएको कुरालाई 17 अध्यायले जोड दिएको छ। 17 अध्यायले चाहिँ नि पापलाई क्षमा गर्नको लागि रगत बलिदानहरूको माग गरेको कुरालाई 17 अध्यायले जोड दिएको छ। हिब्रूको पुस्तकले औँलाए झैँ साँडे र बोकाहरूको रगतले होइन, तर ख्रीष्टको रगतले पापहरूलाई क्षमा गर्दछ। पशुहरूको रगत अस्थायी छन् भने पुरानो करारमा ढाकिएका पापहरूलाई क्षमा दिन परमेश्वरले ख्रीष्टको रगतलाई प्रयोग गर्नुभयो। हिब्रू 9:15 हेर्न सक्नुहुन्छ। हिब्रू 9:15 पुरानो करारमा ढाकिएका पापहरूलाई क्षमा दिन परमेश्वरले ख्रीष्टको रगतलाई प्रयोग गर्नुभयो। हिब्रू 9:15। अनैतिकता र समलिङ्गी सहित जीवनका विभिन्न क्षेत्रहरूमा पापबाट कसरी अलग भई परमेश्वरमा समर्पित हुने जस्ता शिक्षाहरूलाई 18 अध्यायदेखि 27 अध्यायहरूमा समावेश गरिएको छ। इस्राएलको चाडपर्वहरू र पवित्र दिनहरूका विवरणहरूलाई पनि दिएको छ। इस्राएलको 7 चाडपर्वहरू विगत घटनाहरूका स्मारकहरू थिए, वर्तमान आशिषहरूका उत्सवहरू थिए र यसले भविष्यगत परिपूर्तिको अपेक्षा गरेका थिए। यो तीनवटा कुराहरू सम्झिनुहोस्। इस्राएलका सात चाडहरू, चाडपर्वहरू विगत घटनाहरूका स्मारकहरू थिए, वर्तमान आशिषहरूको उत्सवहरू थिए र यसले भविष्यगत परिपूर्तिको अपेक्षा गरेका थिए। क्रिस्चियनहरूका निम्ति आज लेबीका सबै नियमहरू प्रयोगात्मक नभए तापनि पवित्र जीविकासँग सम्बन्धित आधारभूत धारणाहरू चाहिँ प्रयोगशील छन्। र यो चाहिँ नि लेबीको नयाँ करार बराबरी जत्तिकै छ। यो कुन 1 पत्रस 1:14 र 16 यो हेर्न सक्नुहुन्छ। र 1 यूहन्ना 1:5 देखि 9 सम्म चाहिँ यो लेबीको नयाँ करार बराबरी जत्तिकै छ। आमेन। कति बुझ्नुभयो, कति बुझ्नु भएन? अघि मैले भनेको जस्तै प्रार्थना गर्न नछोड्नुहोस्, बाइबल पढ्न नछोड्नुहोस्। बुझ्ने नबुझ्ने पवित्र आत्माले सामर्थ्य दिनुहुन्छ। पवित्र आत्मासँग सहायता माग्नुहोस्, नआत्तिनुहोस्, हरेस नखानुहोस्, बाइबलमा लागिरहनुहोस्। पुरानो करार नबुझिन्जेल हामी नयाँ करार बुझ्न सक्दैनौँ। यसैले यसमा जति पढाएको छ त्यसमा ध्यान गर्नुहोस्, मनन गर्नुहोस्। यहोशूको पुस्तकले भनेको जस्तै व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, दिनरात यसमा मनन गर्नु, होइन त? दिनरात यिनीहरूमा मनन गर्नुहोस्। तपाईँले फुर्सद पाएको समयमा प्रार्थना गर्नुहोस् र तपाईँहरूलाई जति पनि पढाएको छ तिनीहरूको मुख्य मुख्य विषयहरू तपाईँले टिप्नु भएको छ र त्यो टिपटहरूलाई पनि राख्नुहोस्। र यसका जाँचहरू के दुईवटा हुन्छ होइन, एउटा अर्धवार्षिक 17-18 कक्षा भएपछि र एउटा फाइनल हुन्छ, त्यो चाहिँ नि पास्टर हरिको जिम्मामा हुन्छ। तपाईँहरूले याद गर्नुपर्ने कुराहरू कक्षामा जे सिकाएका छन् त्यसलाई जति टिप्नु भएको छ, जति सम्झना गर्नुभएको छ, त्योभन्दा नि बढी पवित्र आत्मासँग सहायता माग्नुहोस् र बाइबल पढिरहनुहोस्। परमेश्वरले सहायता गर्नुहुन्छ। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरेर यो कक्षालाई समाप्त गर्नेछौँ। प्रभु धन्यवाद छ, तपाईँ परमेश्वरको सहायतामा हामीले जे जति गऱ्यौँ यसबाट प्रभु यी तपाईँका छोराछोरीहरू आशिषित हुन सकुन्। कि जे बुझेका छन्, जे बुझेका छैनन्, तपाईँ पवित्र आत्माले अझै बुझ्नलाई सहायता गरिदिनुहोस्। प्रार्थनामा लागिरहन, परमेश्वरको वचनमा मनन गरिरहन र अरू सुन्न र प्र्याक्टिस गरिरहनलाई प्रभु तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्। धन्यवाद छ। अब यो कक्षा समाप्त भएको छ आजको कक्षा प्रभु। यसपछि यो विद्यार्थीहरूलाई, मलाई सबै कुरामा तपाईँको हातमा राख्छु, सबै कुराहरूलाई आशिष गर्नुहोस्, सारा दिन आशिषमय बनाइदिनुहोस्। माग्छु प्रभु येशूको नाममा, आमेन। हुन्छ, जय मसीह।